ENP Media for unlimited entertainment and news.
नेत्र विक्रम चन्द विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीका 450 जना नेता तथा कार्यकर्ताहरूले संयुक्त रूपमा आज आइतबार पार्टी परित्याग गरेका छन्। रफत सञ्चार क्लबमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा उनीहरूले संयुक्त रूपमा पार्टी परित्याग गरेको घोषणा गरेका छन्।
हामी भक्तपुर जिल्लाको साधारण सदस्य नरहने गरी पार्टी परित्याग गर्नेछौँ।
हामी आजबाट यो प्रेस विज्ञप्ति जारी गरेर पार्टी साधारण सदस्यबाट पनि हट्नेछौँ।
महान जनयुद्धको लक्ष्य विपरीत पछिल्लो समय मनोगतवादी चिन्तन, आक्रमण्यतावाद, गोलचक्करवादी कार्यदिशा, अमूर्त दिशाहीन आन्दोलन लगायतका क्रियाकलाप पार्टीभित्र बढ्दै गएको कारण आफूहरूले संयुक्त रूपमा पार्टी परित्याग गरेको अखिल नेपाल क्रान्तिकारी निर्माण मजदुर सङ्घका केन्द्रीय संयोजक युवराज आचार्यले बताए।
एउटा स्तरमा स्तर उन्नति हुने खाले गरी जो कार्यदिशा आफ्नो मनोगतवादी आकाङ्क्षामा आधारित ल्याइएको छ, यसबाट नेपालको अपूर्व क्रान्ति पुरा हुने सम्भावना देखिँदैन। त्यस कारणले हामीले विद्रोह गरेका छौँ। अर्को कुरो, नेपालमा क्रान्ति पुरा गर्ने उद्देश्यसहित नेपाल कम्युनिस्ट पार्टीले गरेको चुनावी खारेज अभियान हेर्नुभयो होला। चुनावी खारेज अभियान कहाँ केन्द्रित हुनुपर्ने? राजनीतिक रूपमा जनतामा, नीतिगत रूपमा जनतामा जानुपर्ने यो चुनाव चाहिँ यो कारणले हामीले भाग लिन उपयुक्त छैन। त्यसैले कम्युनिस्टहरूले भाग लिने या नलिने कुरो चाहिँ वस्तुगत परिस्थितिले निर्धारण गर्ने हुन्छ, तर उहाँहरूले त्यो कुरो चिर्न सक्नु भएन। किन चिर्न सक्नु भएन भने उहाँहरूको त्यो स्थानीय निर्वाचन खारेजी अभियान त कता केन्द्रित भयो भन्दा पुँजीपति केही धनाढ्य वर्ग जहाँ दिन्छन् त्यतातिर हात थाप्ने, कुम्लो कुटुरो बोक्ने, आफ्नो झोला कस्ने टन्न, अनि कार्यकर्ता भोकै सडकमा फिल्डमा हिँडेका छन्, त्यसको व्यवस्था गर्ने एउटा। दोस्रो कहाँ केन्द्रित भयो भने तपाईँको निर्वाचन खारेजी अभियान उम्मेदवारतिर केन्द्रित हुनुपर्ने, यहाँका विकृति विसङ्गति पैसा बाँडे विरुद्ध केन्द्रित हुनुपर्ने, त्यहाँ नभएर तपाईँका पुँजीपतिका अर्काले चाहिँ दुःख गरेर जोडे अथवा चाहिँ तपाईँको चाहिँ जुन स्तरबाट उद्योग एउटा स्थापना गरिएको छ त्यो उद्योगलाई छतविच्छेद गराउने गरी पानी कारखाना, तपाईँका चाहिँ डोजर स्थानीय निर्वाचन खारेजी अभियान डोजर चलाउने कार्यक्रम हो त? व्यक्तिगत प्रतिशोधका कारणले स्थानीय निर्वाचन खारेजी अभियान यो राजनीतिक मुद्दा भयो कि अब व्यक्तिगत मुद्दा भयो? त्यस कारणले हामीले यहाँ असहमति राख्यौँ। दोस्रो कुरो, एउटा कार्यकर्ता एउटा कार्यदिशा स्पष्ट भएन, कार्यकर्तालाई सधैँ गोलचक्करमा राख्ने भयो। दोस्रो, नेपालको स्थानीय निर्वाचन खारेजी अभियान नीतिगत रूपमा सम्पन्न गर्न सकेन पार्टीले, त्यहाँबाट नैतिकताको हिसाबले यो पार्टीमा बसेर काम गर्न उपयुक्त ठान्नु, त्यस कारणले हामीले अर्को विद्रोह गर्यौँ। अर्को विद्रोह रोल्पाको थवाङमा आठौँ महाधिवेशन हुँदै गर्दा हामीले रोल्पाको महाधिवेशन स्थलबाटै हामीले केही साथीहरू मार्फत असन्तुष्टि राख्ने प्रयास गऱ्यौँ। हलभित्रै हामीले असन्तुष्टि राख्यौँ। यो चाहिँ तपाईँको पार्टी सजीव एउटा वैज्ञानिक पार्टी बनाउने हो भने सजीव पार्टी बनाइराखेन, जीवन्त पार्टी बनाइराखेन, विपरीतहरूको एकत्व अति आवश्यक चिज हो अथवा अति आवश्यक सिद्धान्त हो। यो विपरीतको एकत्वलाई चाहिँ मान्नुपर्छ पार्टीले, विपरीत विचारहरूलाई बोल्न दिनुपर्छ, त्यसबाट सङ्घर्ष मार्फत आएको पार्टी मात्रै खारिन्छ अथवा चाहिँ जनतासम्म पुग्छ भनेर राख्दा हाम्रो सुनाइ भएन। विपरीतको एकत्व नमान्ने र कार्यकर्तालाई सधैँ चाहिँ पैदल यात्रीमा स्थानान्तरण गर्ने अनि आफू चाहिँ सरकारी पिसिओ बोकेर अनि ठुल्ठुला क्रान्तिका भाषण गर्ने, त्यसकारण हामीले यो पार्टीले क्रान्ति गर्दैन भन्ने हामीले बुझ्यौँ। अर्को क्रान्ति गर्ने कार्यकर्ताको आदर्श, पाउनेले झ्याप्प गुम्ल्यायो, नपाउनेले तपाईँको खाली पेट पड्का बाँधेर हिँड्नु परेको छ, पाउनेले मजाले गएर होटेलमा उ गरेको छ। समानता र एकरूपता, न्याय समानताको कुरा गर्ने पार्टीभित्र एकरूपता आएन। त्यसैले क्रान्तिकारी आन्दोलन स्पिडमा लाने हो भने जनता र कार्यकर्ताको तालमेलमा चाहिँ क्रान्ति अगाडि बढ्ने हो। त्यसकारण विभेदसहित एउटै पार्टीभित्र विभेदसहित रहेका कार्यकर्ताबाट क्रान्ति पुरा हुन्छ भन्ने हामीले कल्पना गर्न सकेका छैनौँ। त्यसकारण हामीले यो विद्रोह गरेका छौँ।
अर्को तपाईँको मजदुर आन्दोलनको विषयमा भन्नुपर्छ, नेपालको 62-63 को जनआन्दोलनपछि नेपालमा सबभन्दा विकसित भएको मजदुर आन्दोलन पार्टी फुटसँगै विभाजनमा त जाने नै भयो। तत्पश्चात क्रान्ति गर्ने पार्टीपट्टि नै लाग्नुपर्छ। मजदुरका अति आवश्यक चाहिँ मुद्दाहरू अझैसम्म पुरा हुन सकेका छैनन्। त्यसैले क्रान्तिकारी पार्टी मार्फत यी जनताका जनजीविकाका सवालहरू, जनतन्त्रका मुद्दाहरू उठाएर सडकमा जाने र जनतालाई प्रशिक्षित पार्ने पार्टीको कुरा गर्दा मजदुर आन्दोलन एकातिर उठाउने, अर्कोतिर सम्झौता गर्ने। जस्तो चितवन मेडिकल कलेजमा 400 जना मजदुरहरूलाई बेरोजगार बनाएर सडकमा हल्लाएर सम्झौता गरिएछ। त्यस सम्झौता विरुद्ध पनि हामीले उही बेला आवाज उठाएको थियो। एउटा दुईवटा त्रुटि हुन सक्छन् पार्टीभित्र, तर धेरै त्रुटिहरू भएपछि हामी यहाँ बस्न नसक्ने निर्णय गऱ्यौँ। हाम्रो साह्रै असल 22 वर्षदेखि निरन्तर माओवादी आन्दोलनमा जुझारु योद्धाको रूपमा खट्नुहुने जाजरकोटी नेता, जाजरकोटी जनताका प्रिय नेता कमरेड गगन कुमार खड्का जीवन भेरी कर्णाली इन्चार्ज हुनुहुन्छ। उहाँलाई चाहिँ अहिले विभिन्न आरोपहरू आएछ, चाहिँ पार्टीको हिनामिना गरेको आरोप आएछ। त्यो आरोप झुटा हो भन्न चाहन्छु म यहाँ मार्फतै। 13 गते केन्द्रीय समितिको मिटिङ बसुन्जेली उहाँले असहमतिका बुँदाहरू भित्र राख्न पाउनुहुन्न भनेपछि लिखित रूपमा उहाँले केन्द्रीय समितिमा आफ्ना बुँदाहरू पठाएपछि विपरीत पार्टी विपरीतको अघि मैले भन्न खोजेको थिएँ, पार्टी विपरीतको एकत्व भनेको विपरीत विचारहरूको सङ्घर्ष हुनुपर्ने, त्यो हुन नदिएपछि उहाँले लिखित आफ्नो प्रस्ताव मेरो असहमति यहाँ यहाँ हो भनेर पठाएपछि कारवाही नगरिकन अहिले उहाँले 81 चाहिँ उहाँको चरित्र हत्या हुने गरी जो केन्द्रीय समिति 13 गते सिद्धियो त्यस्तो कारवाही भएको भए आम जनतालाई, आम कार्यकर्तालाई भ्रममा नपर्नका निम्ति 14 गते नै प्रेस विज्ञप्ति आउनुपर्ने, आज 21 गते किन आयो यो खण्डन गरेर तपाईँ आफैहरू बुझ्नुहोला। नेपालको राजनीति एउटा रोग छ, आफूसँग रहेसम्म राम्रो, नरहेसम्म खराब। भोलि हाम्रा बिचमा पनि यहाँ तपाईँहरूलाई फलानाका विषयमा फलाना लेखिदिनु त यो त यस्तो मान्छे हो, यसले यस्तो गरिरहेछ भनेर आउला। त्यसकारण यो भ्रम नपर्दा हुन्छ। उहाँ एउटा चाहिँ इमान्दार, कर्तव्यनिष्ठ, क्रान्तिप्रति इमान्दार, एउटा वफादार क्रान्तिकारी योद्धा उहाँले त्याग गर्नुभएको छ। हामीले यो विज्ञप्तिमा नै लेखेका छौँ। उहाँलाई समर्थन गर्दै नेपालको कम्युनिस्ट आन्दोलन नयाँ चरणबाट अब आजकै मितिबाट सकेसम्म हाम्रो विद्रोहलाई आधार मान्दै आम नेकपामा हुने कार्यकर्ताहरूले देशैभरिबाट विरोध गर्नु हुन्छ। सायद योभन्दा व्यापक होस् भनेर पनि हामीले कार्यक्रम आयोजना गरेका छौँ र आजको मितिबाट नेपालको फुट भएको कम्युनिस्ट आन्दोलन, माओवादी आन्दोलन एकताबद्ध हुने प्रेरणा र सन्देश जाओस्। आजबाट हामी नेपाल कम्युनिस्ट पार्टीमा यो सूर्यविनायक इलाका र भक्तपुर जिल्ला अनि सिङ्गो केन्द्रीय महासङ्घको म केन्द्रीय सदस्य भएको हिसाबले केन्द्रीय सदस्य साथीहरूलाई पनि यही पत्रकार सम्मेलन मार्फत के आग्रह गर्न चाहन्छु भने नेपालको कम्युनिस्ट आन्दोलन झुझा झुझामा विभाजित होइन, एक ढिकामा आएर माओवादी आन्दोलन जराबाट उठ्नुपर्छ। एकताको सन्देश दिनका निमित्त यो विद्रोह चाहिँ काम लागोस्।
आइतबार आचार्य सहित नेपाल कम्युनिस्ट पार्टी इलाका 4 इन्चार्ज जोवाङ तामाङ, अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासङ्घका भक्तपुर जिल्ला अध्यक्ष विक्रम आचार्य लगायत जिल्ला तहका 450 नेता तथा कार्यकर्ताहरूले सामूहिक रूपमा पार्टी परित्याग गरेका छन्।